रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा।
आहा राम्रो लघु कथा। आहा हाम्रो लघु कथा। आहा राम्रो लघु कथा।
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा। आहा राम्रो लघु कथा। आहा हाम्रो लघु कथा। आहा राम्रो लघु कथा।
हार्दिक नमस्कार सम्पूर्ण लघुकथा प्रेमी सुमनहरू। आज मिति 2080 साल भदौ 15 गते शुक्रबार, तदनुसार 2023 सेप्टेम्बर 1 तारिक। सदा चाहिँ हामी आज पनि शुक्रबार हाम्रो लघुकथा प्रतिष्ठानमा 36को समयमा लघुकथा, केही लघुकथा लिएर लघुकथा विमर्शका निमित्त उपस्थित भइसकेका छौँ। आदरणीय व्यक्तित्वहरू, आज हाम्रो देशमा अधिकांश भूभागमा नेवार जातिहरूले गाई जात्रा केही समय, त्यसपछि हिले जात्रा अर्थात् रोपाइँ जात्रा मनाइरहेको सन्दर्भ छ। त्यही सन्दर्भमा काठमाडौँमा आज बिदा समेत भएको कुरा चाहिँ हामी माझ सबैलाई थाहा नै छ। हाम्रो रीति संस्कार परम्पराहरू साथसाथमा आज हामी लघुकथा वाचन पनि गर्न लागिरहेका छौँ, लघुकथाको समीक्षा पनि सुन्छौँ। तर आज पनि गाई जात्रालाई, हिले जात्रालाई सन्दर्भ बनाउन सकिएको छैन। छनौटमा आज लघुकथाहरू अलिक भिन्न ढङ्गले आएका छन्। त्यस्तो भिन्न भनेर भिन्न पनि होइनन्। लघुकथा सुनिसकेपछि यहाँहरूले समीक्षा गर्नु नै हुनेछ भन्ने अपेक्षा राख्दै सदा चाहिँ लघुकथाको विमर्शमा आउनुहुन्छ आदरणीय व्यक्तित्व अमेरिकाको भूमिबाट खेमराज पोखरेल गुरु। खेमराज पोखरेल गुरु यहाँ मैले स्क्रिनमा देखिसकेकी छु। लघुकथाको क्षेत्रमा धेरै कलम चलाइराख्नु भएको छ। हाम्रा त प्रशिक्षक हुनुहुन्छ आदरणीय गुरु। हाम्रो भूमिमा नरहँदा पनि साहित्यलाई धेरै माया गर्नुहुन्छ। हाम्रो लघुकथा प्रतिष्ठान र लघुकथा केन्द्रमा सधैँ जोडिएर हामीलाई आवश्यक खुराकहरू दिइरहनु भएको छ। आदरणीय व्यक्तित्वलाई केही छिनपछि हामी स्वागत सम्मान गर्नेछौँ। गुरुलाई म आफ्नो अनुकूलतामा रिक्वेस्ट गरिदिनु हुनका लागि पनि विनम्र अनुरोध गर्दै यहाँ स्क्रिनमा देख्नुभएको छ आदरणीय व्यक्तित्वहरू लक्ष्मी रिजाल म्याम नमस्कार भन्दै उपस्थित जनाउनुहुन्छ। हार्दिक नमन अर्पण गर्दछु, भव्य स्वागत भन्दछु। हेम पोखरेल सरको उपस्थिति देखेकी छु। त्यस्तै गरेर कपिल लामिछाने सरले हेरिरहनु भएको छ। आदरणीय व्यक्तित्वलाई हार्दिक नमन अर्पण गर्दछु। विश्वराज अधिकारी सरको उपस्थिति छ। विश्वराज अधिकारी सरले पनि अमेरिकाको भूमिबाट हामीलाई निहालिरहनु भएको छ। हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक सम्मान र स्वागत भन्दछु कार्यक्रममा। कल्याण पन्थ आदरणीय व्यक्तित्वले पोखराको भूमिबाट हेरिरहनु भएको छ। हार्दिक आभार र हार्दिक नमन अर्पण गर्दछु। प्रभादेवी पौडेलले पनि निहालिरहनु भएको छ। आदरणीय व्यक्तित्वलाई नमन अर्पण गर्दछु। त्यस्तै गरेर यहाँ निरौला प्रसाद नारायणले पनि हामीलाई निहालेको देखेँ। आदरणीय व्यक्तित्वहरू, यहाँ थोरै स्किप भएर मैले सिरियल्ली पढ्न सकिनँ। तुलसी पण्डित आदरणीय व्यक्तित्वले यहाँ प्रतिक्रिया सहित उपस्थित जनाउनु भएको छ। हार्दिक नमन अर्पण गर्दछु, भव्य स्वागत भन्दछु। पदम पौडेल सरले चितवनबाट नमस्कार भन्दै उपस्थित जनाउनु भएको छ। हार्दिक नमन अर्पण गर्दछु। त्यस्तै गरेर प्रभा देवी पौडेलले शारदा म्याडम लगायत सम्पूर्णमा हार्दिक नमन भन्दै आउनुभएको छ। हार्दिक नमन अर्पण गर्दछु। खेमराज पोखरेलज्यू आजका हाम्रा अतिथि विश्लेषक हुनुहुन्छ, नियमित शुक्रबारका विश्लेषक आदरणीय व्यक्तित्वलाई पनि मैले देखेकी छु। हार्दिक नमन अर्पण गर्दछु, कार्यक्रममा स्वागत भन्दछु। नारायण कोइराला सरको उपस्थिति देखेँ, हार्दिक नमन अर्पण गर्दछु।
त्यस्तै गरेर यहाँ गुरु सुवेदी दाजुले सङ्खुवासभाको भूमिबाट निहालिरहनु भएको छ। नमन सबैमा भन्दै आउनुभएको छ। हार्दिक नमन अर्पण गर्दछु, भव्य स्वागत भन्दछु। आदरणीय व्यक्तित्व निरज कोइरालाले हेरिरहनु भएको छ। हार्दिक नमन अर्पण गर्दछु। दिनेश खत्री सरको उपस्थिति छ। विदेशको भूमिबाट पनि सर धेरै एकदमै हामी कति बेला जोडिन सक्छौँ भनेर समय हेर्दै आफ्नो कार्यव्यस्तताका बावजुद पनि जोडिनु भएकोमा सरलाई पुनः पनि आभार व्यक्त गर्दै हार्दिक सम्मान स्वागत भन्दछु। खेम सर र शारदा म्याममा दुवैजनामा नमस्कार भन्दै आउनुभएको छ। मनिष कुमार शर्मा समेत एकदम कुशल लघुकथाकार हुनुहुन्छ, अब्बल विश्लेषक हुनुहुन्छ, हेरिरहनु भएको छ। हार्दिक नमन भन्दै आउनुभएको छ। हार्दिक नमन अर्पण गर्दछु, भव्य स्वागत भन्दछु यहाँलाई पनि। सम्पूर्ण सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँ लता दिदीको उपस्थिति देखेँ, हार्दिक नमन अर्पण गर्दछु, भव्य स्वागत भन्दछु। त्यस्तै गरेर तारा श्रेष्ठ म्याम दिदीले विराटनगरबाट हेरिरहनु भएको छ, हार्दिक नमन अर्पण गर्दछु। सम्पूर्ण सम्पूर्णलाई म नमन अर्पण गर्दै स्वागत भन्दै कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहन्छु। यहाँ मानसिंह धामी आदरणीय व्यक्तित्वले निहालेको देखेँ, हार्दिक नमन अर्पण गर्दछु। इन्दिरा गौतम म्यामको पनि उपस्थिति भयो असमको भूमिबाट, आदरणीय व्यक्तित्वलाई हार्दिक नमन अर्पण गर्दछु। यहाँ रिक्वेस्ट आइसकेको छ आजका अतिथि विश्लेषक हाम्रा आदरणीय गुरु खेमराज पोखरेल सरको, मैले यहाँ जोड्ने जमर्को गरिरहेकी छु। हेडिङ भन्दैछ, हामी तत्कालीन अवस्थामा जोडिन्छौँ। हार्दिक नमन गुरु।
नमस्ते।
स्वागत छ कार्यक्रममा।
नमस्ते, नमस्ते। के छ बाबा हालखबर?
ठिक छ गुरु, ठिक छ। के छ हजुरको, आराम हुनुहुन्छ नि?
म त अत्यन्त आराम छु, तिमी चाहिँ स्या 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 गरिरहेकी छौ, के भएको छ?
गर्मी अनि अलि हतारो, त्यस्तै हो, ठिकै छ। ठिकै छ, यी कुरा सबै सामान्यमै छन्।
ल, त्यसो भए ठिक छ, ल।
हजुर, ठिक छ। यहाँ आदरणीय व्यक्तित्वहरू जोडिने क्रम जारी छ। मैले सबैको नाम वाचन गर्न सकिरहेकी छैन, म केही छिनपछि पनि हेर्ने नै छु। लघुकथा आज पनि हामीले यो 684औँ श्रृङ्खलामा आइपुगेको अवस्था छ। आज पनि 6:30 को समयमा सदा झैँ विश्लेषक खेमराज गुरुलाई जोडिसकेको अवस्था छ। अब भने हामी तीनवटा लघुकथा वाचन गर्नेछौँ। क्रमशः वाचन गरिने लघुकथाहरूको मैले सूची प्रस्तुत गर्न चाहेँ। तारा श्रेष्ठले राखी शीर्षकमा लेख्नुभएको लघुकथा जो विराटनगरबाट प्रेषित गर्नुभएको छ। त्यस्तै गरेर नारायण कोइराला सरले जनै भनेर शीर्षक राखेर दिनुभएको छ। त्यस्तै गरेर चुडामणि अकिञ्चनले अस्पतालको व्रत भनेर लेख्नुभएको लघुकथा आज हामी वाचन गर्नेछौँ र यिनै तीनवटा लघुकथाको समीक्षा गुरुले राख्नुहुनेछ। त्यसका अलावा हामी केही समय रहेमा लघुकथा सम्बन्धी विमर्शहरू, केही जिज्ञासाहरू भए यहाँहरूले प्रतिक्रिया मार्फत पनि हामीलाई प्रश्न राख्न सक्नुहुन्छ। मैले तिनै प्रश्नका आधारमा गुरुलाई केही जिज्ञासा राख्नेछु। आदरणीय व्यक्तित्वहरू यहाँ जोडिने क्रम एकदमै जारी छ। सम्पूर्ण सम्पूर्णमा म आभार व्यक्त गर्दछु। यहाँ रोशन पराजुली सरको उपस्थिति देखेँ, हार्दिक नमन अर्पण गर्दछु, भव्य स्वागत भन्दछु। त्यस्तै गरेर तेजेन्द्र भुसाल आदरणीय व्यक्तित्वले चितवनको भूमिबाट निहालिरहनु भएको छ, हार्दिक आभार व्यक्त गर्दै नमन अर्पण गर्दछु, सम्मान भन्दछु र कार्यक्रममा भव्य स्वागत भन्दछु। त्यस्तै गरेर विनिता पौडेल दाहालले सङ्खुवासभाबाट निहालिरहेकी छिन्। प्यारी बुहारीलाई म स्वागत भन्दछु कार्यक्रममा। तुलसी पण्डित सरले खेमराज सरलाई नमस्कार भन्दै आउनुभएको छ, हार्दिक आभार व्यक्त गर्दछु। चुडामणि अकिञ्चन दाजुको उपस्थिति देखेँ, हार्दिक नमन अर्पण गर्दछु। त्यस्तै गरेर सुभद्रा अधिकारी म्यामको पनि उपस्थिति छ, आदरणीय व्यक्तित्वलाई हार्दिक नमन अर्पण गर्दै भव्य स्वागत भन्दै म आजको पहिलो लघुकथा वाचन गर्नतर्फ अगाडि बढ्दछु। पहिलो लघुकथा रहेको छ राखी शीर्षकमा रहेको लघुकथा, तारा श्रेष्ठ विराटनगर 6बाट प्रेषित गर्नुभएको। मैले राखी शीर्षकमा रहेको लघुकथालाई अगाडि बढाएँ। गुरु, राम्रै सुनिएको छ नि?
ए, कान फुट्ने गरी सुनिएको छ, आनन्दले जाऊ न, गो हेड।
हस्, के छ यो मेरो मुख छोपिएको त छैन नि गुरु?
पुरै एकदम ठ्याक्कै सबै त देखिएको छैन, तर काम चलाउँछ आज।
हो, कसरी बस्दा हुने हो कि यो कहिलेकाहीँ के हुन्छ?
अलिकति ब्याक जाऊ न, थोरै क्यामेराभन्दा थोरै ब्याक गयो भनेदेखि हो, ल यो चाहिँ राम्रो छ ल।
हजुर, हस्। लघुकथा राखी शीर्षकमा रहेको लघुकथा मैले वाचन गर्ने अनुमति चाहे यहाँहरू सामु। रामु घर र सानी मालिक्नीको राम्रो ख्याल गरेछ है भन्दै राधा बाहिर निस्किन्। रामु घर र सानी मालिक्नीको राम्रो ख्याल गरेछ है भन्दै राधा बाहिर निस्किन्। व्यापारको सिलसिलामा बाहिर गइराख्नु राधाको दिनचर्या थियो। आफूभन्दा सानै भए नि रामु सानी मालिक्नीलाई आदर गर्दथ्यो भने निशा नोकर भनेर हेला गरेर बोल्थे। केही बेरपछि बाथरुममा केही गडबडी आवाज आयो। रामु कुदेर जाँदा निशा लडिरहेको देख्यो। सानी मालिक्नीलाई उठाएर कोठामा लग्यो। कपडा फेराएर सुतायो। रामुको दबाई पानी स्याहार सुसार पछि निशा तङ्ग्रिन्। रामु अरू काममा जुटिसकेको थियो। रामु दादा, रामु दादा स्वर सुनेर रामु झस्कियो। आजसम्म ऊ त्यो घरमा रामे मात्र थियो। निशाको शरीरमा छोइएको कुराले ऊ डराइरहेको थियो। जब स्वर निशाको भन्ने बुझ्यो तब ऊ डरले काम्न थाल्यो। रामुको व्यवहारले निशाको मनमा डेरा जमाएको बुझ्यो। ऊ डरले छेउ पर्न सकेन। मालिकनी आएर थाहा पाउलिन् कि भन्ने डरले बाटो तताउने सुरले झोला टिपेर बिदा माग्न गयो। यताउति निशालाई देखेन। निशा फुत्त आएर अप्ठ्यारो पार्ने हुन् कि भनेर डराइरहेको थियो। उसको बोली फुट्न सकेको थिएन। म लघुकथाको अन्तिम वाक्यतिर आइपुगेको छु। कसैले पछाडिबाट हातमा तानेको जस्तो लाग्यो। पछाडि फर्कँदा निशा भन्दै थिइन्, रामु दादा सोफामा बसियो न, म हजुरलाई राखी बाँधिदिन्छु भनेर लघुकथा समापन गर्नुभएको छ आदरणीय दिदी तारा श्रेष्ठले। मिति 79 सालको 4/26 भनेपछि अघिल्लै वर्षमा प्रेषित, अघिल्लै वर्षमा लेख्नु भएको रहेछ। प्रेषित भने हिजो मात्र गर्नुभएको पनि मैले पाएकी छु। मैले हिजै प्रेषित भएका लघुकथालाई छनौट गरेर गुरु कहाँ पठाएकी थिएँ। यो लघुकथालाई समीक्षा गरिदिनु हुनका लागि गुरुलाई हार्दिक आभार, हार्दिक अनुरोध गरेँ गुरु।
नमस्कार। आज 2080 साल भदौ 15 गते भइसकेछ। हामी लघुकथा प्रतिष्ठानको 684औं श्रृङ्खलामा आइपुगेका छौँ। हाम्रो प्रस्तोता शारदा दाहाल एकदम मजाले हँसिलो भएर कार्यक्रम प्रस्तुत गरिरहेको अवस्था छ।
आभार गुरु।
म पनि प्रयत्न गरिरहेको छु यो लघुकथाको परिचर्चा गरौँ भनेर। सर्वप्रथम त लघुकथा प्रतिष्ठानको यो जुन टिम छ जसले सत्कार्य गरिरहेको छ, यो टिमप्रति म हार्दिक आभार व्यक्त गर्दछु। मलाई पनि एक दिन अवसर दिनुभएको छ, यो अवसर चाहिँ चान्चुने होइन, यसको लागि म आभार व्यक्त गर्छु। र धेरैजना म यहाँ स्क्रिनमा म पनि नामहरू अलिअलि अलिअलि पढिरहेको छु। धेरैजना साथीभाइहरू आइसक्नु भएको छ, अग्रज आइसक्नु भएको छ, समकालीन पुस्ता आइसक्नु भएको छ, नेपालबाट आउनुभएको छ, भारतबाट पनि आउनुभएको म यहाँ देखिरहेको छु, अमेरिकाबाट पनि आउनुभएको म यहाँ देखिरहेको छु। अनि त्यसो भएको हुनाले सबैप्रति जो जो यहाँ उपस्थित हुनुभएको छ र भोलि भिडियो हेर्नु हुने सबैप्रति हार्दिक आभार व्यक्त गर्छु, नमन गर्छु र म एकैपल्ट लघुकथामै प्रवेश गर्छु, किनभने मेरो जिम्मेवारी लघुकथाको परिचर्चा हो। अब यो चाहिने जुन छ लघुकथा, पहिलो लघुकथा राखी शीर्षकको छ, तारा श्रेष्ठको, विराटनगरको। मैले तारा श्रेष्ठलाई चिनेको भेटेको जस्तो मलाई सम्झना छैन। भेटेँ कि म पनि विराटनगर 10 वर्षभन्दा बढी जागिर खाएर बसेँ, तर यता आएर मैले तारा श्रेष्ठलाई निहालिरहेकै पर्सनालिटी हो। उहाँ राम्रा राम्रा लघुकथाहरू लेख्दै गर्नुभएको, मैले उहाँको लघुकथाहरू योभन्दा पहिले पनि सामाजिक सञ्जालमा पढिरहेकै हो। र त्यसो भएको हुनाले गर्दाखेरि तारा श्रेष्ठको जुन यो लघुकथा छ, त्यो लघुकथाको बारेमा मलाई बोल्नलाई एकदमै समस्या छैन, किनभने हामी सँगसँगै सँगसँगै एकैतिरका पनि पऱ्यौँ। अब मैले एउटा कुराबाट सुरु गरेँ, जस्तै यो राखी शीर्षक छ, राखी शीर्षक छ लघुकथाको, एकदम राम्रो छ, एक पदमा छ, विषयसँग पुरै सम्बन्धित छ। यो लघुकथाको विषय नै सबै राखीसँग जोडिएको छ।
राखी बाँध्ने कुरासँग जोडिएको छ। त्यसो भएपछि तर मैले यहाँ एउटा अर्को कुरा भन्न खोजेँ आज यो यही लघुकथाकोलाई माध्यम बनाएर। यो माथि शीर्षक राखी पढ्नु र एकैपल्ट तल गएर निशा रामु दादा सभामा बसियोस् न, म हजुरलाई राखी बाँधिदिन्छु भन्दाखेरिमा थोरै कौतूहलता भन्छ नि, थोरै कौतूहलता यसले, एकदम धेरै होइन, अलिकति थोरै कौतूहलता यसले खोल्यो। किनभने अन्तिममा कसैले अनपेक्षित रूपमा राखी बाँधेको रहेछ भन्ने कुरा चाहिँ माथि शीर्षक र तल जाँदाखेरि यो खुल्यो। अनपेक्षित रूपमा राखी बाँधेको हुनाले यो लघुकथा राखी भयो भन्ने बुझ्यो। कथामा हो भने यो एकदमै सुन्दर शीर्षक भयो, राखी शीर्षक। तर लघुकथामा हामीले योभन्दा अर्को कुनै शीर्षक राख्न सकिन्छ कि, राखी भन्दा कथानक यही राखेर योभन्दा अर्को कुनै शीर्षक राख्न सकिन्छ कि भनेर एकपल्ट चिन्तन गर्न सकिन्छ कि भन्ने एउटा लाग्यो मलाई। अब म खास चाहिँ लघुकथातिर जाउँ। यो लघुकथा एकदम मिलेको छ। यसमा बनौटका हिसाबले यसमा तलमाथि यसो गरेको भए हुन्थ्यो, उसो गरेको भए भन्थ्यो भन्ने ठाउँ छैन, किनभने यसमा उठान एकदमै राम्रोसँग भएको छ। लघुकथाको उठान चाहिँ कौतूहलता आदि इत्यादि जोगाएर भएको छ। विकास पनि एकदमै, लघुकथाको विकास चरण पनि एकदमै सुन्दर तरिकाले भएको छ र उत्कर्षमा पनि एकदमै मजासँग लघुकथा पुगेको छ। जो लघुकथाको गुण हो त्यो उत्कर्षमा पुगेको छ कि अब रामु चाहिँ डरले काम्न थाल्यो, अब के हुने हो भनेर कौतूहलता सहित उत्कर्षमा पुगेको छ। अब अलिकति थोरै त्यसपछि रास भन्ने छ एउटा। यो रास भन्ने चाहिँ सामान्यतया सबै लघुकथाहरूमा नहुन पनि सक्छ, तर उहाँले यो लघुकथामा रास, रास भनेको नराम्रो भने होइन। यो रास भन्ने शब्द भन्दाखेरि अलिकति नराम्रो अर्थ भन्ने होइन। यो भनेको चाहिँ के हो भने लघुकथालाई उत्कर्षमा पुर्याइसकेपछि समापनमा पुग्नुभन्दा पहिला एउटा सानो बाटो तय गर्छ। म यसलाई फेरि दोहोऱ्याउँछु। लघुकथालाई उत्कर्षमा पुर्याइसकेपछि समापनमा पुग्न भन्दा अलिकति पहिला एउटा सानो बाटो उसले तय गर्छ। हो, त्यो बाटो चाहिँ रास हो। यो हाम्रो मोहनराज शर्माको भनाइ हो। जो रास चाहिँ यो लघुकथामा छ। सामान्यतया सबै लघुकथामा यो रास हुँदैन, रास बनाइँदैन, रास एकैपल्ट गइन्छ, तर यसमा रास पनि राख्नु भएको छ। यो ज्यादै राम्रो छ। मालिक नै आएर थाहा पाउलिन् कि भनेर बाटो तताउने सुरले झोला टिपेको जुन कुरा छ, यो ज्यादै महत्त्वपूर्ण कुरा छ र यसले रास छ। अब समापनमा चाहिँ विपरीत भाव, झट्का सहित समापन भयो, किनभने त्यत्रो डर लागि लागिकन भएको बेलामा पछाडिबाट निशाले फर्केर आएर दादा सोफामा बसिसोस् न, म हजुरलाई राखी बाँधिदिन्छु भनेर लघुकथाको समापन गरिएको छ। लघुकथा कौतूहलतामा पनि छ, लघुकथा विपरीत भावमा पनि छ, लघुकथाले झल्यास पनि पारेको छ, अन्त्य हठात अन्त्य छ। अथवा एक घरपमा भन्ने हो भने लघुकथामा बनौटका हिसाबले हुनुपर्ने सबै गुण छन्, किनभने उहाँ राम्रै लघुकथा लेख्ने मान्छे हो। यो उहाँले यो पनि धेरै राम्रो लेख्नु भएको छ। मुख्य कुरा चाहिँ यो लघुकथा चाहिँ सम्प्रेषणीय छ, भनेको जे भन्न खोजेको हो त्यो कुरा पाठकले, जुनसुकै पाठकले, जुनसुकै तह र तब्काको पाठकले सजिलै बुझ्छ। त बुझिनु चाहिँ लघुकथाको महत्त्वपूर्ण विशेषता हो। भने हामीले लेख्छौँ भने, कसैले पनि लेख्छौँ भने त्यो अर्को पाठकले बुझ्यो भने बुझ्नु चाहिँ महत्त्वपूर्ण कुरा हो र यो लघुकथा सम्प्रेषणीय छ अथवा उहाँले लेखेका कुराहरूलाई जस्ताको तस्तै पाठकले बुझ्छ, यो ज्यादै महत्त्वपूर्ण कुरा हो। यो लघुकथामा एकोन्मुखता पनि छ, एउटै उद्देश्य छ, राखीको महत्त्व बताउनु छ र उसलाई राखी बाँधिदिनु छ, यो एउटा छ। अब यसमा मैले एउटा दुईटा केही भनौँ, अब दोष पनि लाउँ, अब तारालाई। केही पनि समस्या छैन।
अब कथानकतिर म अलिकति प्रवेश गरिसकेपछि यस्तो कथालाई म आदर्शवादी कथा भन्छु। भनेको यस्तो खालको जुन कथा छ यो कथा चाहिँ आदर्शवादी कथा हो। अब आदर्शवादी कथा भने कस्तो हुन्छ भन्दाखेरि आदर्शवादी कथा भनेको चाहिँ सिनेमा जस्तो स्वादिलो हुन्छ, आनन्द लाग्छ पढ्दाखेरि, एकदम सकारात्मक तरिकाले अन्त्य हुन्छ है। त त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ यो कथानक, यसको जुन कथानक छ त्यो आदर्शवादी छ। जस्तो आदर्शवादी कस्तो हुन्छ भन्दाखेरि लोग्ने स्वास्नीको बिचमा झगडा भयो, मैले एउटा उदाहरण दिन खोजेँ, लोग्ने स्वास्नीको बिचमा झगडा भयो र अनि अरूले सम्झाउने के भन्दाखेरि मिलेर बस तिमीहरू, यो झगडा नगर, आखिर यस्तै हो, छोराछोरी छन्, दुःख सुख यस्तै हो, मिलेर बस जुन भनिन्छ त्यो चाहिँ त्यो झगडाको आदर्शवादी समापन हो। यस्तो समापनलाई आदर्शवादी समापन भन्नुपर्छ, किनभने जो झगडा गरेको छ तिमीहरू मिलेर बस भन्ने। तर अब झगडाको कारण के हो, कारण र त्यो कारण सहितको समाधान खोजिँदैन। श्रीमानले श्रीमतीलाई हेपेको पो छ कि, हेपेको हेप्छ भने यसको कारण किन हेप्छ उसले, पुरुष प्रधान समाज होला, उसको चिन्तन होला, भनेपछि यो छ। त यो लघुकथामा पनि आदर्शवादी तरिका छ। जस्तो मालिक मालिकनीले नोकरलाई किन हेप्छन्, यो यहाँ छैन। मालिक मालिकनीले किन हेप्छन्, यसको कारण के हो, यसको परम्परादेखि चलेर आएको कारण के हो, मालिक मालिकनीले नोकरलाई हेप्छन् किन हेप्छन् भन्ने यसको कारण यहाँ छैन। एउटा 81 छ, बडो स्वादिलो शैलीमा छ, बाथरुममा लड्छिन् फिल्मी शैलीमै जस्तो, फिल्ममा जस्तो, फिल्मी शैलीमै रामु पुग्छ, फिल्मी शैलीमै उठाएर कोठामा लैजान्छ, सायद अर्धनग्न पनि होला त्यहाँ, त्यो शब्द त्यहाँ लुगा फेराइदियो भन्ने अर्थले सायद उनी बाथरुममा अर्धनग्न थिइन् होला। अनि निशालाई उसको स्याहार सुसार गर्छ, निशा एकदमै धेरै प्रभावित भएर, तर रामु डरले भाग्न खोज्छ, निशाले च्याप्प समातेर राखी बाँधिदिन्छन्। यो कथाको यही हो। त यो कथा चाहिँ यथार्थ रूपमा हामीले यसलाई हेऱ्यौँ भने हामीले लेखिने लघुकथाहरूमा आदर्शवाद भन्दा अब यद्यपि आदर्शवाद चाहिँ बडो गजबको हुन्छ, मान्छेलाई सुन्न, एकदमै बुझ्न अनि त्यसपछि आनन्द महसुस गर्न एकदमै सजिलो हुनुहुन्छ। तर आदर्शमा भन्दा अलि व्यवहारमा मालिकले नोकरलाई हेप्ने कारण के हो, किन हेपिरहेछ, त्यसको समाधान के हो, विद्रोह हो कि आदि आदि इत्यादि। त यो यसलाई अलिकति थोरै यथार्थ यो यसलाई बनाउनु परेन, यो एकदम ठिक छ लघुकथा। तर हामीले लघुकथा लेख्दाखेरि अलि आदर्शवादी भन्दा अलि यथार्थवादी, अलि वैज्ञानिक भनौँ न। वैज्ञानिक भनेको के हुन्छ भने विज्ञान के हो भन्दाखेरि कज एन्ड इफेक्ट भन्छ, कारण के हो त्यो घटनाको र त्यसको परिणाम के हो, यो दुईटा कुराको टेस्ट गरेर निस्किने रिजल्ट जुन हो त्यो विज्ञान हो। अनि विज्ञान नभएको कुरा चाहिँ के हो भने कारण पनि उसले खोज्दैन, त्यसको परिणाम पनि खोज्दैन, तर मानिरहन्छ, त्यो चाहिँ विज्ञान होइन। त त्यसैले वैज्ञानिक सोचको लघुकथा जसमा चाहिँ यथार्थवाद होस्, यथार्थ कुरा होस् भन्ने हामीले अर्को लेख्दा, अरू अरू हामी सबैले लेख्दा, उहाँले लेख्दा मात्रै भने होइन, हामीले अरू सबैले लेख्दाखेरि यो कुरा अलिकति विचार गर्नुपर्छ कि यथार्थ कुरा के हो भन्ने कुरा चाहिँ एउटा कुरा मैले भने। लघुकथा एकदमै धेरै राम्रो छ। तारा श्रेष्ठ विराटनगर लाई विराटनगर 6 लेख्नु भएको छ, विराटनगर 6 लाई धेरै धेरै बधाई छ। उहाँ त्यसै पनि राम्रो लघुकथा लेखिरहने मान्छे हो, यो पनि लघुकथा धेरै राम्रो लेख्नुभएको छ। खालि मैले एउटा दुईटा कथानकको अलिकति हामीले अलि थोरै अग्रगम्यता खोज्ने हो कि अलिकति यथार्थवादीतिर जाने हो कि, यथार्थवादी लेख्यो भने अलि समाजले चाहिँ मन पराउँदैन, आदर्शवादी नै मन पराउँछ समाजले। त्यसो भएको हुनाले उहाँलाई चाहिँ धन्यवाद। ल यति भने यो लघुकथामा।
हस् गुरु, एकदमै सुन्दर समीक्षा गर्नुहुन्छ। सबैजनाले हजुरको समीक्षा मन पराउनु भएको छ। यहाँ समीक्षा सुन्नका लागि धेरैजना आदरणीय व्यक्तित्वहरू जोडिरहनु भएको छ। यहाँ तत्कालीन अवस्थामा शान्ता तिमसिना प्यारी साथीको उपस्थिति देखेँ, हार्दिक नमन अर्पण गर्दछु, स्वागत भन्दछु कार्यक्रममा। उमेश कार्की जीले पनि हेरिरहनु भएको छ, सँगसँगै उमेशजी र शान्ताजीलाई देखेँ, हार्दिक नमन अर्पण गर्दछु, भव्य स्वागत भन्दछु। अमर त्यागी सरको उपस्थिति छ, आदरणीय व्यक्तित्वलाई हार्दिक नमन अर्पण गर्दछु, भव्य स्वागत भन्दछु। श्याम श्रेष्ठ सरको उपस्थिति छ, आदरणीय व्यक्तित्वलाई हार्दिक नमन अर्पण गर्दछु। धनसिंह सरले हेरिरहनु भएको छ, हार्दिक नमन अर्पण गर्दछु, भव्य स्वागत भन्दछु। खगेन्द्र बस्याल आदरणीय व्यक्तित्वले यहाँ हामीलाई हौसला दिँदै प्रतिक्रिया सहित आउनुभएको छ, हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक नमन अर्पण गर्दछु। एकदमै अब लघुकथाका सारथी खेमराज पोखरेल, कुशल प्रस्तुता शारदालाई हार्दिक नमन भन्दै अनि आदरणीय व्यक्तित्वहरू जो जो उपस्थित हुनुहुन्छ सबैमा नमन भन्दै रूपन्देहीबाट आउनुभएको छ। आदरणीय व्यक्तित्वलाई हार्दिक आभार व्यक्त गर्दछु, नमन अर्पण गर्दछु। त्यस्तै गरेर पवित्रा सापकोटा म्यामको उपस्थिति देखेकी छु। भर्खरै लघुकथाकार भनेर चिनिसक्नु भएको म्याम यहाँ उपस्थित हुनुहुन्छ, हार्दिक नमन अर्पण गर्दछु। त्यस्तै गरेर विवेक शर्मा गौतम सरले पनि उपस्थित जनाउनु भएको छ प्रतिक्रियासहित, आभार व्यक्त गर्दछु, हार्दिक नमन अर्पण गर्दछु, भव्य स्वागत भन्दछु। त्यस्तै गरेर टिका सुधीर निरौलाले पनि यहाँ उपस्थिति जनाउनु भएको छ, आदरणीय म्यामलाई हार्दिक नमन अर्पण गर्दछु, स्वागत भन्दछु कार्यक्रममा। त्यस्तै गरेर यहाँनिर रुद्र अधिकारी सरको पनि उपस्थिति देखेकी छु, हार्दिक नमन अर्पण गर्दछु। चुडामणी नेपाल दाजुले पनि यहाँ प्रतिक्रिया सहित आउनुभएको छ, आभार व्यक्त गर्दछु। सुभद्रा अधिकारी म्यामले पनि प्रतिक्रिया सहित आउनुभएको छ। सम्पूर्ण सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, तपाईँहरूको यो हौसला, यो पृष्ठपोषणबाट हामी पनि धेरै प्रेरित भएका छौँ। सोम कुमार सुब्बा सरको पनि उपस्थिति देखेँ अहिले, हार्दिक नमन अर्पण गर्दछु, भव्य स्वागत भन्दछु। तारा दिदीले यहाँ, तारा श्रेष्ठ म्यामले यहाँ मेरो लघुकथा वाचन र विश्लेषण गरिदिनु भएकोमा धन्यवाद भन्न खोज्नु भएको जस्तो लागेको छ। मैले यो राम्ररी पढ्न सकिनँ। विश्लेषण सुनिरहनु भएको छ, वाचन विश्लेषण सुन्नु भएकोमा पनि आभार व्यक्त गर्दछु। मिठो लघुकथाको लागि पुनः शुभकामना भन्दछु। फेरि पनि लघुकथा, राम्रा राम्रा लघुकथा पढ्न पाइनेछन् पक्कै पनि। आभार व्यक्त गर्दै म आजको सेड्युलमा रहेको दोस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्छु। आजको सेड्युलमा रहेको छ जनै शीर्षकमा रहेको लघुकथाकार हुनुहुन्छ आदरणीय नारायण कोइराला। नारायण कोइराला सरको यो जनै यसरी अगाडि बढ्छ। झट्ट मन्दिरभित्र पस्न खोजेँ, मलाई रोकियो। म केही बोलिनँ। ठुला ठालुहरूले मन्दिरमा पूजा गरे। तिनीहरू निस्कने बित्तिकै म भित्र पसेँ। मन्दिरमा तिनीहरूले चढाएको जनै हेरेँ। मोटा र खाइलाग्दा थिए। मैले चढाएको जनै दुब्लो पातलो थियो। एकछिन सोचेँ, यति मेहनत गर्दा पनि मेरो जनै किन दुब्लो र पातलो भयो? मन्दिरबाट निस्कँदै थिएँ। पण्डित भने मेरो जनै देखेर खुसी हुँदै भने, स्याबास। म अचम्मित र उत्साहित भएँ। बुद्धि फुर्क्यो। पण्डित खुसी हुनको कारण बुझेँ। जनैमा तीन अनुहार देखेँ, नेपाल, चीन र भारत भनेर लघुकथा तानसेन पाल्पाबाट प्रेषित गर्नुभएको छ हिजो मात्रै, जो चाहिँ जनै लाउने दिनकै दिन प्रेषित गर्नुभएको लघुकथा। लघुकथा मैले छोटो छ, वाचन गरिसकेकी छु। यसको समीक्षा गरिदिनु हुनका लागि म गुरुलाई अनुरोध गर्दछु।
नमस्कार। धेरै धेरैजना मलाई चिन्ने नचिन्ने, मैले चिनेका नचिनेका धेरैजना अग्रजहरू यहाँ आइसक्नु भएको छ। म यहाँ त्यो नामपट्टि लागिनँ। अनि लघुकथातिरै जान्छु। नारायण कोइरालाले लघुकथा लेख्न थालेको केही वर्ष भयो। म उहाँका लघुकथाहरूसँग भलिभाँति परिचित छु। पाल्पाबाट हुनुहुन्छ। भेटिएको सम्झना छैन, म अलि बिर्सन्छु पनि कहिलेकाहीँ, तर मलाई भेटिएको सम्झना भने छैन। तथापि उहाँसँग एकदम परिचित भए जस्तै लाग्छ मलाई, किनभने उहाँको धेरै लघुकथा पढेर हामीले छलफल चर्चा परिचर्चा गरेका छौँ। उहाँ चाहिँ अब नयाँ भन्दिनँ म उहाँलाई, उहाँले लघुकथा लेखिसक्नु भएको छ धेरैवटा। लघुकथा जनैतिर म प्रवेश गर्छु। मैले यो लघुकथा पढेँ, तलदेखि माथिसम्म पढेँ, सुने।
अहिले सुन्दा पो केही कुरो निस्किन्छ कि भनेर सुने। अनि मलाई लघुकथामा आज असाध्यै धेरै दोष लाउन मन लागेको छ यो लघुकथामा। यो दोष मैले किन लाउन खोजेँ भन्दाखेरि यो लघुकथा मैले यसो हेर्दाखेरि बुझिनँ अथवा क्लियर भएन मलाई। जस्तो उदाहरण के भन्यो भने लघुकथा राम्रो चाहिँ किन छ भने यो छोटो छ, एकदमै थोरै शब्दमा लेख्नु भएको छ, एउटा केही बिम्बमा भन्न खोजेको जस्तो देखिन्छ, लामो छैन, एकदमै पढ्दा पढ्दा दिक्क लाग्ने खालको छैन, त्यो हो। जस्तो झट्ट मन्दिरभित्र पस्न खोजेँ, अझ शीर्षकबाट थालौँ, शीर्षक जनै एकदमै ठिक छ। यो जनै शीर्षकमा भन्नुपर्ने कुरो केही पनि छैन, किनभने यो एक पदमा छ, यसले कौतूहलता बोकेकै छ। र यो जनै शीर्षकसँग तलको समापन गरेर हेर्दाखेरि पनि कौतूहलता खोलिँदैन। त्यसो भएको हुनाले जनै शीर्षक एकदम राम्रो छ, उहाँले यो जान्नुहुन्छ यो लेख्न। अनि उठान जुन गर्नुभएको छ त्यो बहुत मजाले गर्नुभएको छ। झट्ट मन्दिरभित्र पस्न खोजेँ भनेर कौतूहलता भनेको संवाद नभइकन पनि लघुकथाको उठान गर्दा कौतूहलता हुन्छ भन्ने कुरा यहाँ प्रमाणित छ। किनभने संवाद छैन तर मन्दिर यो लघुकथाको सुरुवात गर्दाखेरि कौतूहलता छ। झट्ट मन्दिरभित्र पस्न खोजेँ, मलाई रोकियो भन्ने शब्द छ एउटा। अनि मलाई रोकियोले शब्दले मैले चाहिँ के बुझेँ त्यति बेलै यो पढ्दै जाँदाखेरि भन्दाखेरि यो चाहिँ अब हाम्रो दलित भन्ने समुदायलाई मन्दिरभित्र पस्न नदिने जुन पुरानो चलन छ, अहिले त अब खैर त्यो चलन कम हुँदै गएको होला, त्यो कुरा पो भन्न खोजेको हो कि भनेर मैले सोचेँ। यहाँनिर मलाई रोकियो भनिसकेपछि मन्दिर पस्न किन रोकियो भन्दाखेरि ऊ दलित भएको कारण रोकिएको हो कि भन्ने मैले सोचेँ है। यो लघुकथाले सोचेको होइन। तर यहाँ रोकिएको कारण के रहेछ भन्दाखेरि ठुला थालुले मन्दिरमा पूजा गर्ने भएको हुनाले रोकिएको रहेछ। म केही बोलिनँ, ठुला थालुहरूले मन्दिरमा पूजा गरे भन्ने छ। अब त्यसपछि अरूका जनै मोटा, मैले यति धेरै मेहनत गर्दा पनि मेरो जनै चाहिँ किन दुब्लो भन्ने एउटा प्रश्न छ यहाँनिर। अनि अब यो प्रश्नमा एउटा पाठकको हिसाबले चाहिँ सोध्नु पर्ने, जिज्ञासा राख्नुपर्ने कुरा के हो भने जनै के को प्रतीक हो? यो जनै उहाँले जुन प्रयोग गर्नुभएको छ कुनै एउटा सशक्त प्रतीकको रूपमा प्रयोग गर्नुभएको छ, कुनै राजनीतिक प्रतीक हो कि जस्तो लाग्छ त्यो समापन हेर्दाखेरि। तर यो जनै के को प्रतीक हो, के को प्रतीकको रूपमा उहाँले जनैलाई प्रयोग गर्नुभएको हो भन्ने, अथवा जनै पातलो हुँदा र जनै चाहिँ दुब्लो हुँदा र अथवा खाइलाग्दो मोटो हुँदाखेरि के फरक हो? सांस्कृतिक रूपले फरक हो कि राजनैतिक रूपले फरक हो कि, यो कुरो प्रष्ट छैन। अथवा के को लागि प्रत्येक जनै प्रत्येक प्रयोग भयो भन्ने कुरा प्रष्ट छैन, एउटा कुरा। अर्को, मन्दिरबाट निस्कँदै थिएँ, पण्डितले भने मेरो जनै देखेर खुसी हुँदै भने स्याबास। किन खुसी भए? उसले जनै लाउँदा पण्डितजी किन खुसी भए भन्ने कारण पनि छैन यो लघुकथामा लेखिएको, किन खुसी भए? अब यो सांस्कृतिक कारणले खुसी भए कि राजनैतिक कारणले खुसी भए अथवा के कारणले खुसी भए त्यो छैन। अनि म अचम्मित र उत्साही भएँ भनेर अब समापनतिर म अचम्मित र उत्साहित भएँ भने चाहिँ किन अचम्मित र उत्साहित भएको त्यो छैन यहाँ। फेरि अर्को लाइन छ, बुद्धि फिर्यो फुर्यो। के बुद्धि फुर्यो अनि के बुद्धि आयो भन्दा पण्डित खुसी हुनुको कारण बुझेँ भनेछ। के कारण रहेछ भन्दाखेरि जनैमा तिनवटा अनुहार देखेँ, नेपाल, चीन र भारत। यो जनैको अनुहार चाहिँ जनैको तिनवटा जुन भने नि तिनवटा जुन गाँठालाई एउटालाई नेपाल, एउटा चीन, एउटालाई भारत भनियो यहाँ, यसको सादृश्य के, यो के को कसरी तुलना भयो? यो नेपाल, चीन र भारतसँग जनैको कसरी तुलना भयो यो लघुकथा पढ्दाखेरि यो कुरा मैले चाहिँ बुझिनँ, के को लागि हो भनेर अब अनुमान गर्न सकियो। अब राजनैतिक इस्युजहरू उठाएर यहाँ नलेखिएको कुराहरूमा अनुमान गर्न पाठकले सक्ने भयो, तर यो प्रतीक चाहिँ सोझै गएर योसँग जोडिएन। अब मैले पहिले पहिले पनि भन्ने गरेको छु, यद्यपि लघुकथाकारसँग यी मैले माथि जे जे कुराहरू उठाएँ त्यो सबै कुराको बारेमा जानकारी छ, किन उहाँले लेख्नु भएको छ, उहाँले जनै के को प्रतीक हो भनेर पनि थाहा छ उहाँलाई, त्यो जनैको त्यो शिखाहरू हुन्छ, त्यो चाहिँ के के को लागि, कसरी चीन, कसरी नेपाल, कसरी भारत, कसरी जोडेको भन्ने उहाँलाई थाहा छ, उहाँलाई आफूलाई थाहा छ। किनकि लघुकथाकारहरूले, कतिपय लघुकथाकारहरूले के गरिदिनुहुन्छ भने, यो बडो महत्त्वपूर्ण कुरा छ है, कतिपय लघुकथाकारहरूले के गरिदिनुहुन्छ भनेदेखि चाहिँ आफैसँग बोलेर लघुकथा लेख्नुहुन्छ, समस्या पनि आफैसँग छ, अनि त्यो आफैलाई लेखिदिनुहुन्छ, अनि आफैसँग बोलेर लेखिदियो भने त्यो बुझिँदैन, त्यो अर्कोले बुझ्दैन, किन आफैसँग। त त्यसैले लघुकथा लेख्दाखेरि हामीले एउटा कसैलाई अगाडि राख्नुपर्छ, तपाईँ पाठकलाई राख्नुहोस् अथवा कुनै अर्को मान्छेलाई अगाडि राख्नुहोस्, त्यो तपाईँले भनेको कुरा त्यसले बुझ्छ कि बुझ्दैन, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। यसैलाई भन्छ सम्प्रेषण। सम्प्रेषणीयता भनेको यही हो कि भनेको कुरा त्यो अर्को मान्छेले बुझ्यो भने, अहिले म जो बोलिरहेको छु त्यो बोलेको कुरा अर्को मान्छेले बुझ्यो भने सम्प्रेषण भयो, मेरो भनाइका कुराहरू, मैले भन्न खोजेका कुराहरू सम्प्रेषण भयो। तर मैले भनेको कुरा चाहिँ अर्को पाठकले, अर्को कसैले बुझ्नु भएन भने त्यो सम्प्रेषण भएन। त्यसैले लघुकथामा सम्प्रेषण चाहिन्छ अथवा सबै साहित्यमा सम्प्रेषण चाहिन्छ। अब यो सम्प्रेषणको एउटा कुरा म यहाँनिर बताइदिउँ। एउटा नेपाली साहित्यमा एउटा युग थियो कि जस्तो हाम्रो मोहन कोइरालाले कविता लेख्नुहुन्थ्यो। अब कतिलाई त नाम, अहिलेको पुस्तालाई नाम पनि थाहा नहुन पनि सक्छ। मोहन कोइरालाले कविता लेख्नुहुन्थ्यो, कविता फिटिकै बुझिँदैन थियो। उहाँले भन्दै मोहन कोइरालाका कविता जस्ता दुरूह अप्ठ्यारा भनिन्थ्यो। तर उहाँले चाहिँ त्यो कविता लेख्नुको कारण थियो। त्यो कारण के थियो भने पञ्चायत व्यवस्था थियो, राजनैतिक विद्रोह गरेर बुझिने गरी लेख्यो भने लगेर थुनिहाल्थ्यो। तर भन्नु पनि छ, तर थुनिनु पनि भएन। त्यो बिचबाट उहाँले चाहिँ नि दुरूह कविता लेख्नुहुन्थ्यो र प्रतीकहरूलाई हालेर अनि पाठकले त्यो पञ्चायतका प्रतीकलाई मानेर त्यो कविता बुझ्थे र कवितालाई क्रान्तिकारी भन्थे। त्यो एउटा युग थियो। तर अहिले अब त्यस्तो छैन। अहिले मनमा लागेका कुराहरू भन्न सकिन्छ, कुनै राज्य व्यवस्थाले कसैले रोक्दैन, आँट गर्नु पर्यो। त त्यसैले यो लघुकथामा चाहिँ सम्प्रेषणीयताको अभाव रह्यो, एउटा कुरा। अर्को कुरा, यो राजनीतिक कथानक हो कि सांस्कृतिक कथानक हो? जनै लाउने, मन्दिर पस्ने, पूजा गर्ने, जनैको शिखासँग सम्बन्धित हो भने यो सांस्कृतिक लघुकथा हुनुपर्ने। अब चीन, नेपाल, भारतको प्रसङ्ग आउँदाखेरि यो राजनैतिक कथानक हुनुपर्ने। यो के खालको कथानक हो भन्ने एउटा कुरा। अर्को कुरा, यसको सन्देश चाहिँ के हो त? एकोन्मुखता भन्छ नि, एउटा सन्देश के हो त यसको? यसले भन्न खोजेको, यसले व्यङ्ग्य प्रहार गर्न खोजेको कुरा चाहिँ के हो? यो पाठक प्रश्न छैन, उहाँलाई चाहिँ थाहा छ। उहाँले यो चीन यसलाई भनेको, नेपाल अहिले भेट हुन पाएदेखि उहाँले भन्नुहुन्थ्यो यो चीन मैले यसलाई यो भनेको, नेपाल यसलाई यो भनेको, यो भारत यो भनेको भन्नुहुन्थ्यो। तर पाठकले बुझिरहेको छैन। अलिकति सम्प्रेषणीयताको पनि ख्याल गर्नुपर्छ लघुकथा लेखनमा भने। र यो लघुकथा छोटो छ, बडो खदिलो लेख्नु भएको छ। यो उहाँले लेखेका जुन खदिला कुराहरू छन्, नेपाल, चीन, भारतका खदिला कुराहरू, भित्र पस्न नदिएको कुरा, ठुला बडाले मन्दिरमा पूजा गरिसकेपछि कुरा, यसमा लेखेका कुराहरू असाध्यै खदिला कुरा लेख्नु भएको छ। खालि अब उहाँको मनको खदिलो कुरा हामीले अलिकति अप्ठ्यारो भएको मात्रै हो, नत्र त लघुकथा एकदमै धेरै राम्रो छ। लघुकथाकार हाम्रो नारायण कोइरालालाई धेरै धेरै बधाई छ। धन्यवाद।
हस्, धन्यवाद छ गुरु। हामीले दोस्रो लघुकथाको पनि समीक्षा गरिसकेका छौँ। यहाँ स्क्रिनमा धेरैजना जोडिराख्नु भएको देखेको छु। लक्ष्मी रिजालले लेख्नु भएको छ, खेमराज पोखरेल सरको प्रशिक्षणमा सुबोध्य छ भनेर। हार्दिक आभार व्यक्त गर्दछु। एकदमै यो यथार्थ कुरा हो। त्यसैले त हाम्रो गुरु लोकप्रिय हुनुहुन्छ लघुकथाको क्षेत्रमा। श्रीप्रसाद पोखरेल आदरणीय व्यक्तित्वको उपस्थिति देखेँ, हार्दिक नमन अर्पण गर्दछु, भव्य स्वागत गर्दछु। प्रतिक्रियासहित आउनुभएको छ। यहाँ सेतोमा परेर राम्ररी बुझ्न सकिनँ, हार्दिक नमन नै भन्नुभएको छ सायद लामो ढङ्गले। नारायण कोइराला सरको पनि प्रतिक्रिया मैले यहाँ बुझ्न सकिनँ, सायद उहाँले सुनिरहनु भएको रहेछ भन्ने मैले बुझेँ, खुसी लाग्यो। महाप्रसाद दुलालले गुड जब भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक नमन अर्पण गर्दछु। कार्यक्रममा भव्य स्वागत पनि भन्दछु। लक्ष्मण गेवालीले तिलोत्तमा 1 शङ्कर नगर रूपन्देहीबाट सम्पूर्ण स्रष्टालाई हार्दिक नमन भन्दै आउनुभएको छ, हार्दिक नमन अर्पण गर्दछु, भव्य स्वागत भन्दछु र आभार व्यक्त गर्दछु। यहाँ लघुकथा भाग 682 हो आज 15 भदौको भन्नुभएको छ लक्ष्मी म्यामले। मैले चाहिँ हिजो 83औँ भनेर त्यहाँ भेटेँ जस्तो लागेर आज 84औँ भने क्या र, माफ गर्नुहोला। त्यस्तै गरेर यहाँ निर्मला रुम्बाको उपस्थिति देखेँ, म्यामलाई हार्दिक स्वागत भन्दछु, कार्यक्रममा नमन अर्पण गर्दछु। सोम कुमार सुब्बा सरको उपस्थिति छ, हार्दिक नमन अर्पण गर्दछु, भव्य स्वागत भन्दछु कार्यक्रममा। अम्बिका बास्तोला गौतमले हेरिरहनु भएको छ, अम्बिका म्यामलाई म हार्दिक नमन अर्पण गर्दछु, कार्यक्रममा स्वागत भन्दछु। धनसिंह सरले पनि यहाँ धेरै लामै प्रतिक्रिया लेख्नु भएको छ, मैले यसको निम्ति क्षमा याचना गरेँ, पढ्न सकिनँ। आभार व्यक्त गर्दछु प्रतिक्रिया दिनुभएकोमा र सम्मान गर्दछु, स्वागत भन्दछु कार्यक्रममा सम्पूर्ण सम्पूर्ण आदरणीय व्यक्तित्वहरू। प्रेम नेउपाने प्रहर सरको उपस्थिति देखेँ यो बेला, सरलाई कार्यक्रममा हार्दिक स्वागत भन्दछु, कार्यक्रममा भव्य सम्मान भन्दछु सरलाई। कार्यक्रमको अन्तिमसम्म बसेर हामीलाई प्रतिक्रिया दिइरहनुहुनेछ, पृष्ठपोषण प्रदान गरिरहनुहुनेछ। यही अपेक्षाका साथमा म आजको अन्तिम लघुकथा अर्थात् तेस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्छु। तेस्रो लघुकथा रहेको छ चुडामणि नेपाल अकिञ्चन आदरणीय दाजुबाट लेखिएको लघुकथा अस्पतालको व्रत शीर्षकमा रहेको छ। अस्पतालको व्रत यसरी सुरु हुन्छ। के के खायौ हँ तिमीहरूले? 3 बजिसकेछ त। व्रत बस्नेले माछा मासु खान हुँदैन भन्छन्। बाख्रा नराम्रो आउँदैछ नि, चुरोटको बास्ना लेख्नु भएको रहेछ, मैले यसलाई माफ गर्नुहोला। बास्ना नराम्रो आउँदैछ नि, चुरोटको गन्ध पनि। को खान्छ हँ चुरोट? हेर कोठै दुर्गन्ध। बाबालाई नउठाई भएन अब। बुढी आमा एकहोरो बोल्दै सोफामा बस्न खोज्नुभयो। आहै आहै, आमा पनि बुढाबुढी मान्छे आधा रातमा किन उठ्नु पर्यो? तपाईँकै छोराले भर्खरै तानेर जानुभएको। जेठी बुहारी बोलिन्, ए त्यो चुरोट तान्छ र? मेरो अगाडि त साधु जस्तै बन्छ त। फेरि आमाले मुख खोल्नुभयो, कति सम्झाउनु तपाईँको छोरो। बुहारीले बोलिन्। कान्छी छोरी लरबरिँदै उठेर आमालाई कोठामा पुर्याएर आई। ल छिटो सुत है, बिहान उठेर छिट्टै उठेर सप्तकोशी नुहाउन जानुपर्छ। अपमार्ग काट्यौ के? ए बुहारी, झुल हालिदेऊ के ज्वाइँहरूलाई? मच्छरले टोक्ला। आमा फेरि आउनुभयो। यो पल्ट बुहारीले कोठामा पुर्याएर आइन्। नानीहरू छिटो सक्नुहोस्, एक घन्टा भए पनि आँखा झिमिक्क पारौँ। सुत्नुहोस् भनेको होला सायद, यहाँ सक्नुहोस् लेखेको छ, माफ गर्नुहोला, मैले यसलाई सुत्नुहोस् नै भन्ने नै बुझेँ यो वाक्यबाट। नानीहरू छिटो सुत्नुहोस्, एक घन्टा भए पनि आँखा झिमिक्क पारौँ। लोग्ने मान्छेले जस्तो हामीले धेरै खानु पनि हुँदैन। केही भयो भने छरछिमेकी कुरा काट्छन्, छोराछोरीले पनि नराम्रो मान्छन्। चाडबाड र संस्कार परम्परागत रूपमै मान्नु राम्रो हुन्छ। हाम्रा कारणले चाडबाडहरू बदनाम विकृत हुनु हुँदैन। अझ तीज त महिलाको चाड। 3:30 बज्न लाग्यो, जान सक्नुहोला के? भाउजूले सम्झाइन्। दुवै नन्दहरू जुरुक्क उठेर कोठाबाट उल्टी गर्दै शौचालयसम्म पुग्नुभयो। सप्तकोशी जाने गाडी आइपुग्यो। आमालाई त्यही गाडीमा चुप लागेर बस्न भन्यौँ। ज्वाइँहरूलाई समेत थाहै नदिई अहिले हामी अस्पतालभित्र छौँ भनेर विराटनगर 1बाट प्रेषित गर्नुभएको लघुकथा यसरी समापन भएको छ। आदरणीय गुरुलाई यस कथाको पनि समीक्षा राखिदिनु हुन मैले विनम्र अनुरोध गरेँ गुरु।
नमस्कार। धेरैजना आइसक्नु भएको छ। अब लघुकथातिर प्रवेश गरौँ हामी। अब हामीसँग 15 मिनट जस्तो बाँकी रहेछ। लघुकथा चूडामणि नेपाल अकिञ्चन विराटनगरबाट उहाँको दुई चारवटा लघुकथाहरूको बारेमा यसअघि पनि विचार विमर्शहरू भइसकेको छ। त्यसो भएको हुनाले उहाँको लघुकथामा पनि मलाई अलिक सजिलो नै पर्छ, यो अप्ठ्यारो पर्ने खालको होइन। मैले उहाँले जुन शीर्षक राख्नु भएको छ त्यहाँबाट सुरु गरेँ। अस्पतालको व्रत भनेर राख्नु भएको छ। यो अस्पतालको नराखेर व्रत मात्रै राखे के होला भनेर मैले उहाँसँग सल्लाह गरेको, किनभने अस्पतालको व्रत भन्ने भइसकेपछि र ठ्याक्क चाहिने यो यसको यो समापनमा पुग्दाखेरि चाहिँ त्यो अस्पतालको व्रत र यहाँकोले ठ्याक्क जोडिन्छ कथाको जस्तो। यद्यपि विषयवस्तुसँग व्रत मात्रै राख्यो भने अझ धेरै कौतूहलता हुन्छ भन्न खोजेको, अथवा अस्पतालको व्रत राख्दाखेरि के लघुकथा भएन भन्ने कुरा होइन। लघुकथा भयो, राम्रो शीर्षक भयो, पदावलीमा पनि छ, तर अझै कौतूहलता बनाउनको लागि व्रत मात्रै राखिदिने, राख्यो भने के होला भनेर मैले उहाँसँग सल्लाह मात्रै गरे हो, यो राख्नुपर्छ भन्ने कुरा होइन। अब लघुकथा एकदमै समसामयिक छ। यो तीज, ऋषि पञ्चमी आदि इत्यादिसँग बडा सम्बन्धित छ। अनि लघुकथाको उठान एकदम राम्रो हो, यो एकदमै राम्रो। अचेलभरि मैले के देख्दैछु भन्दाखेरि लघुकथा अचेलभरि लामो लेख्नुभयो भनेर त भन्न पर्नै छोडो, लघुकथा सबैले टक्क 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 एकदम छिटो छरितो राम्रो लेख्दै हुनुहुन्छ। त्यसै क्रममा यो पनि एकदमै राम्रो छ। उठान एकदमै राम्रो गर्नुभएको छ। के के खायो तिमीहरूले, 3 बजिसकेछ भन्दाखेरि यो 3 बजिसकेछ भन्दाखेरि यो कति बेलाको 3 बजेको रहेछ भनेर मैले गर्दा ठ्याक्कै तल फेरि कौतूहलता चाहिँ आधा रातमा किन उठ्नु पर्यो भन्ने हुनाले यो चाहिँ रातिको 3 बजे रहेछ भन्ने बुझिन्छ। यसरी कौतूहलता जोगाएको छ। लघुकथा एकदमै राम्रो छ र यसमा लघुकथा चाहिँ तीजको दिन धेरै खाएर भोलिपल्ट सायद ऋषि पञ्चमी परेको छ कि क्या हो नि, यहाँ अपमार्ग काट्यो भन्ने छ। यो अपमार्ग भन्ने, अपमार्गो भन्ने जुन एउटा शब्द हाल्नु भएको छ, यो चाहिँ एकदमै सांस्कृतिक शब्द हो। यसले एउटा नेपालको सांस्कृतिक कुरा बुझाउँछ र यद्यपि कतिपय मान्छेहरूले यो अपमार्ग भनेको बुझ्दैनन् अहिलेको वर्तमानमा, तर त्यो चाडमा जुन चाडको यहाँ कुरा गरिरहनु भएको छ त्यसमा यो छ। अब लघुकथाको सन्देश धेरै राम्रो छ, समसामयिक छ, अहिलेको चाडबाड अब आउँदैछ त्यसको एकोन्मुखता छ। यानि तीजको दिन असाध्यै धेरै खाएर कोसी नुहाउन जानुको सट्टा अस्पताल जानु परेको घटना देखाएको छ। होस गरेर खानु भन्ने सन्देश यसले प्रवाह गरेको छ। त्यसैले यसको सन्देश पनि राम्रो छ, यो विषय पनि समसामयिक टिपिएको छ, यसमा एकोन्मुखता पनि छ, छोटो पनि छ, राम्रो छ। त्यसैले यो मैले राम्रो कुरा भने। अब म यसमा एउटा दुईटा कुराहरू कसो थप्छु भन्दाखेरि, जस्तो अपमार्ग भन्ने जुन काट्यौ के भन्ने छ, यो सांस्कृतिक कुरा हो। अब यो झुल हालिदियो के ज्वाइँलाई भन्ने छ, ज्वाइँहरूलाई भन्ने। सामान्यतया हाम्रो चलनमा यदि हामी अपमार्गको सांस्कृतिक परम्परामा जान्छौँ भने तीजमा ज्वाइँहरू जाँदैनन्, तीजमा ज्वाइँहरू जान हुँदैन भनेर भनिन्छ। त्यसैले अचेल के गर्छन् भन्दाखेरि त्यसैले तीजको दिन चाहिँ नै गेटमा श्रीमतीलाई पुर्याइदिएर आफू आफ्ना घरैमा गएर फर्कन्छन्। त्यो एउटा परम्परा हो। तिजमा चाहिँ माइतीमा चेली मात्रै जाने भन्ने एउटा परम्परा हो। ज्वाइँ यहाँ ज्वाइँ गएर ज्वाइँलाई चाहिँ झुल झारिदिएनौ भन्ने छ। यो परम्परा होइन। यसैले तादात्म्य भन्छ, कथात्मकको तादात्म्य अलि भएन।
हजुर।
एउटा यो कुरा मैले भने। अनि अर्को कुरा यसमा मैले के भने भन्दाखेरि यो लघुकथा चाहिँ तीज वा ऋषि पञ्चमीसँग सम्बन्धित देखिन्छ। प्रष्टै कहीँ तीज र ऋषि पञ्चमी भनेको छैन। यहाँ कुनै ठाउँमा तीज वा ऋषि पञ्चमी भनेर भनिएको छैन, ऋषि पञ्चमीसँग सम्बन्धित छ। जस्तो अपमार्ग भनेर जुन भनिएको छ कि त्यो अपमार्ग चाहिँ जस्तो कुरा चाहिँ पाठकले बुझ्दैन, आम पाठकले बुझ्दैन। जस्तो मैले एउटा उदाहरण दिन खोजेँ, जस्तो अमेरिकामा एउटा चाड हुन्छ thanks giving भन्ने, thanks giving भन्ने चाड हुन्छ। त्यो क्रिस्चियनको चाड होइन, अमेरिकनको चाड हो। त्यो चाडमा टर्की काटिन्छ, टर्की भन्ने चरो काटिन्छ। टर्की पाक्यो कि पाकेन मात्रै भनियो भने नेपाली पाठकले बुझ्दैन। त्यो टर्की पाक्यो कि पाकेन मात्रै भन्यो भने नेपाली पाठकले जसले त्यो thanks गिभिङको बारेमा सुनेको छैन, जसलाई थाहा छैन, उसले बुझ्दैन। त्यसै गरी यो लघुकथामा के भइदियो भन्दाखेरि न कहीँ तीज शब्द छ, न कहीँ ऋषि पञ्चमी शब्द छ। खालि अपमार्गले एउटा साङ्केतिक रूपमा यो चाहिँ ऋषि पञ्चमीको चर्चा गरेको होला भन्ने बुझिन्छ। त त्यसो भएकोले गर्दाखेरि यो चाहिँ अलिकति थोरै खोल्ने हो कि यो तिजको लागि हो, ऋषि पञ्चमीको लागि हो भन्ने हो कि भन्ने एउटा यो कुरा मैले खालि एउटा सल्लाह यस्तो लाग्यो मलाई पढ्दाखेरि। अर्को चाहिँ यो लघुकथा चाहिँ के भन्छ, अन्य पुरुष दृष्टिबिन्दुबाट सुरु भयो। दृष्टिबिन्दु भनेको कथा कसले भन्छ, म पात्रले भन्ने हो, म हामी पात्रले भन्ने हो भने त्यो प्रथम पुरुष दृष्टिबिन्दु भयो। हजुरआमा, भाउजू, दाजु, ऊ जस्ताले भन्यो भने त्यो अन्य पुरुष दृष्टिबिन्दु भयो। यति हो, ठुलो लामो कुरो केही पनि छैन। प्रथम पुरुष र अन्य पुरुष। प्रथम पुरुष यो लघुकथा चाहिँ अन्य पुरुषबाट सुरु भयो, हजुरआमाबाट सुरु भएको छ। वार्तालाप बुहारीसँग भएको छ, छोरी बरु भनेको सुरुवात चाहिँ अन्य पुरुषबाट सुरु भएको छ र समापनमा जाँदाखेरि चाहिँ यो लघुकथा चाहिँ हामी अस्पतालभित्र छौँ भनिएको छ र प्रथम पुरुषमा आयो। यो मिलेन। यो हामी भनेको को? यद्यपि अब यो पढ्दाखेरि अब हामी भनेको नन्द भाउजूहरू होला भन्ने त बुझिन्छ, तर लघुकथाको बनोटको हिसाबबाट तृतीय पुरुष अथवा अन्य पुरुषबाट हामीले सुरु गरेर प्रथम पुरुषमा हामीले अन्त्य गर्दाखेरि यो हामी भनेको को भन्ने एउटा कुरा आउँछ। अनि अर्को कुरा यसमा जस्तो उठान वाक्यमा चुरोटको गन्ध, कसले चुरोट खान्छ, कोठे दुर्गन्ध भन्ने कुरा पनि छ। यो पनि इस्युज उठाइएको छ, तर यो इस्युजको यो लघुकथामा काम छैन। भनेको त्यो समापनमा आइपुग्दाखेरि यो इस्युज उठाउनु र यसप्रति व्यङ्ग्य गर्नु यो लघुकथाको काम होइन, भनेको यसको अर्थ यो होइन। अनि चुरोट पिउने प्रति व्यङ्ग्य गर्नु पनि यो लघुकथाको उद्देश्य होइन। माथि इस्यु चाहिँ उठाइयो, चुरोटको गन्ध, कसले खान्छ चुरोट, कोठे दुर्गन्ध भनेर चाहिँ नि इस्यु चाहिँ उठाइयो, तर यो इस्युज उठाएर चुरोट पिउने प्रति व्यङ्ग्य गर्नु यो लघुकथाको आशय होइन। यो लघुकथाको एकोन्मुख आशय छ। त्यो आशय भनेको चाहिँ तिजको दर खाने बेलामा बुझिने, मैले तिज मान्ने परम्पराबाट आएको हुनाले मैले बुझ्ने, अपमार्ग शब्दले बुझ्ने अझ त्यो चाहिँ तिजको दर खाँदा यति धेरै दर खाइयो कि भोलिपल्ट व्रत लिएर नुहाउन जानुको साटो अस्पतालमा जानु पर्छ, त्यसैले विचार गर है भन्ने यसको आशय हो। त त्यसैले आशयमा यो लघुकथा प्रष्ट छ, तर अलिकति कथानकको अलिक थोरै के हो त यो, कहिलेको हो यो घटना, तिजको ऋषि पञ्चमीको कस्तो हो भन्ने यो कुरा अलिकति अझै यसमा खोल्न पाएको भए हुन्थ्यो भन्ने छ। नत्र त अब हाम्रो चूडामणि नेपाल अकिञ्चन धेरै राम्रो राम्रो लघुकथा, यसअघि पनि उहाँका धेरै राम्रा राम्रा लघुकथाहरू प्राप्त भएका छन्, धेरै लघुकथाहरूको बारेमा विचार विमर्श भएको छ। अलिकति सांस्कृतिक रूपमा आइयो भने अब यो ज्वाइँलाई ससुरालीमा बोलाएको अलि मिलेन, यो अब सांस्कृतिक रूपले बुझ्ने हुँदाखेरि। अनि उद्देश्यको रूपमा पनि यो चुरोट सुरोटको कुरा छ, अब यो चाहिँ छ, यो चुरोट सुरोटको कुरा भन्नु यहाँ छैन, चुरोटप्रति व्यङ्ग्य गरिएको छैन, यति मात्र हो। नत्र भएदेखि एकदमै सांस्कृतिक लघुकथा, सचेतनामूलक लघुकथा, सकारात्मक लघुकथा, सन्देश भएको लघुकथा र समसामयिक लघुकथा उहाँले लेख्नु भएको छ। यो सुन्दर लघुकथाको लागि म धेरै धेरै बधाई अर्पण गर्छु उहाँलाई, धेरै राम्रो लेख्नु भएको छ। हामीले लेख्दाखेरि अलिकति सोचेर यो अब कहिलेकाहीँ कथाको तादात्म्य पनि हेर्नुपर्ने हुन्छ, यो मिल्यो कि मिलेन। सांस्कृतिक रूपमा गर्दाखेरि चाहिँ सांस्कृतिक कुराहरू पनि त्यहाँ भयो कि भएन, अथवा एउटा जात धर्मको संस्कृति अर्को जात धर्मको पाठकले बुझ्छ कि बुझ्दैन यो भनिरहँदा, त्यो पनि हामीले अलिकति ख्याल गर्नुपर्छ भन्ने थोरै कुरा भनेर यो लघुकथाकार हाम्रो चूडामणि अकिञ्चनलाई धेरै धेरै बधाई अर्पण गर्दै यो लघुकथा पनि मैले सकेँ। शारदा, धन्यवाद।
हस् गुरु, धन्यवाद छ। हजुरले पनि आफ्नो काम सकिसक्नु भएको छ, मैले पनि अब बिट मार्न बाँकी रहेको छ। आज तीनवटै लघुकथा वाचन गरिसकियो र समीक्षा पनि भइसकेको छ। अब हामी समयलाई नै हेर्दा पनि बिदा हुनुपर्ने अवस्था जस्तो भइरहेको छ। एक दुईवटा कुराहरूमाथि छलफल गरौँ भन्ने लागेको थियो। गुरुले एक दुईवटा होइन, धेरैवटा कुरामाथि छलफलसहितै विश्लेषण गर्नुभएको छ। पक्कै पनि मैले गर्ने जिज्ञासा राख्ने खालका अरू लघुकथाकारहरूले राख्ने जिज्ञासा चाहिँ गुरुले मेटाइदिइसक्नु भएको छ भन्ने मलाई लाग्यो आजको यो विश्लेषणबाट नै। छोटकरीमा होइन, एकदम विश्लेषण गहन ढङ्गले गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यसैले अब समय पनि धेरै नभएकाले मैले एउटा यो लघुकथा प्रतिष्ठानले चाहिँ यो महिनाभरि एउटा सूचना सुनाउने जुन निर्णय गरेको छ त्यसका आधारमा म एउटा लघुकथा प्रतिष्ठानको चाहिँ सूचना प्रेषित गर्न यहाँहरू सामु भिडियो मार्फतै चाहन्छु। त्यसभन्दा अगाडि यहाँ आदरणीय व्यक्तित्वहरू
म चाहिँ बिदा माग्छु।
बिदा हुने हो गुरु। हस्, धन्यवाद छ हजुरको यो अमूल्य समय दिनुभएको छ, अत्यन्तै खुसी लागेको छ।
म ल, धेरै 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 धन्यवाद।
हस्, फेरि अर्को हप्ता भेट्ने बाचा गरेँ मैले।
मेरो अर्को ड्युटी सुरु। ल, धन्यवाद। ल।
हस्, आदरणीय व्यक्तित्वहरू, हामीले कार्यक्रम को अन्त्य अन्त्यतिर आइपुगेको अवस्था छ। विश्लेषक आदरणीय व्यक्तित्व बिदा भइसक्नु भएको छ। तीनवटै लघुकथा वाचन र विश्लेषण भइसकेको अवस्था छ। यहाँ स्क्रिनमा जोडिरहनु भएको छ धेरै आदरणीय व्यक्तित्वहरू। यहाँ तारा श्रेष्ठ म्यामले के लेख्नुभयो, नारायण सर र चूडामणि सरको सुन्दर लघुकथाहरू, गुरुको उत्कृष्ट समीक्षा भन्दै लेख्नु भएको छ। सबैका लघुकथा सुन्दर छन्, समीक्षा पनि सुन्दर छ। हामीले थोर बहुत सचिनुपर्ने पक्षहरूलाई समेत केलाइसक्नु भएको छ गुरुले। गोपाल छङ्रौला दाजुले पनि यहाँ निहालेको देखेँ, राम्रो लघुकथा सुनिए, सबैको जय होस् भनेर प्रतिक्रिया दिनुभयो। लघुकथा पहिल्यैदेखि सुन्नुभएको रहेछ, तर दाजुलाई मैले अहिले मात्रै देखेँ। हार्दिक सम्मान नमन अर्पण गर्दछु, भव्य स्वागत भन्दछु कार्यक्रममा। यो प्रतिक्रियाको लागि आभार व्यक्त गर्दछु। त्रिलोचन ढकाल आदरणीय व्यक्तित्वले यहाँ हेरिरहनु भएको छ, हार्दिक नमन अर्पण गर्दछु, भव्य स्वागत भन्दछु। लक्ष्मीजङ पराजुलीले नमन भन्दै आउनुभएको छ, आदरणीय व्यक्तित्वलाई नमन अर्पण गर्दछु, भव्य स्वागत भन्दछु। तिलक तारामी सरको पनि उपस्थिति देखेकी छु। यहाँ प्रतिक्रिया सहित खेमराज पोखरेल गुरु, शारदा म्याम लगायत सम्पूर्णमा भन्दै आउनुभएको छ। त्यस्तै गरेर लक्ष्मण गेवाली सरको पनि प्रतिक्रिया सहितको उपस्थिति छ। आदरणीय व्यक्तित्वहरूलाई मैले हार्दिक नमन अर्पण गर्दै कार्यक्रमको अन्त्यतिर भए पनि भव्य स्वागत भन्दै म अहिले भने यो लघुकथा प्रतिष्ठानको एउटा सूचनालाई अडियो भिडियो मार्फत प्रेषित गर्ने अनुमति चाहन्छु।
डिजिटल पत्रिकामा प्रकाशन र प्रसारण गरिनेछ।
उत्कृष्ट 5 लघुकथालाई सम्मानोपहार प्रदान गरिनेछ।
कृपया आफू पनि लघुकथा पोस्ट गर।
विविध भाषाका लघुकथाको विकासमा दत्तचित्त भएको संस्था हो लघुकथा प्रतिष्ठान नेपाल।
लघुकथा लेख्न सिक्ने र सिकाउने थलोका रूपमा प्रतिष्ठान विकसित हुँदै आएको सामाजिक सञ्जालको साझा चौतारी हो।
यसको स्थापना विक्रम सम्वत 2078 साल कार्तिक 3 गते भएको हो।
स्थापना कालदेखि नै यसको निरन्तर रूपमा लघुकथा वाचन र विमर्शको काम गर्दै आएको छ।
लघुकथा प्रतिष्ठानले स्रष्टालाई एउटा बौद्धिक चौतारी प्रदान गर्नुका साथै सम्मानको सांस्कृतिक जग बसाल्दै आएको छ।
यसै क्रममा प्रतिष्ठानमा क्रियाशील लघुकथाकर्मी स्वस्तिका सिमखडाको स्मृतिमा स्वस्तिका स्मृति लघुकथा सम्मान स्थापना गरेको छ।
वर्षभरिमा गुणात्मक र सङ्ख्यात्मक हिसाबले फुटकर लघुकथा लेखी संस्थागत र विधागत उन्नयनमा उत्कृष्ट कार्य गर्ने एकजना नारी हस्ताक्षरलाई नगदसहित उक्त सम्मान प्रदान गरिनेछ।
लघुकथा विधामा नारी सहभागिता अभिवृद्धि गर्ने यस महाअभियानमा आफ्नो क्षेत्रबाट तत्परता देखाउन र
प्रोत्साहन दिन सम्पूर्ण साहित्यानुरागी महानुभावहरूमा प्रतिष्ठान हार्दिक अनुरोध गर्दछ।
अर्को छुटाउनै नहुने अनुरोध।
विज्ञबाट लघुकथा मूल्याङ्कन गराउने अवसर लिएर लघुकथा प्रतिष्ठान तपाई हाम्रो घर दैलोमा आइसकेको छ।
अहिले लघुकथा प्रतिष्ठान कालजयी लघुकथाको खोजीमा जुटेको छ।
हामीले नव वर्ष आरम्भदेखि कुशे औँसी अर्थात् भदौ 28 सम्मको समयावधि राखेर कालजयी लघुकथा आह्वान गरेका छौँ।
यसका लागि जुनसुकै विषयमा लेखिएको स्वघोषित कालजयी लघुकथा भदौ 28 सम्म प्रतिष्ठानमा पोस्ट गर्न अनुरोध छ।
आरम्भमा माता पिता सम्मान दिवसको अवसरमा प्रेषण गरिएको कालजयी लघुकथा भनी उल्लेख गर्न नभुल्नुहोला।
पहिले नै पोस्ट गरेर लिङ्क सेयर गर्नुभएका महानुभावहरूले समेत पुनः नयाँ लघुकथा पोस्ट गर्न सक्नुहुनेछ।
खेमराज पोखरेल, पुण्य कार्की र मन्दिरा मधुश्री रहनुभएको निर्णायक मण्डलले दिएको निर्णय बमोजिमको अङ्कसहित सन्दर्भ लघुकथा प्रदान डिजिटल पत्रिकामा प्रकाशन र प्रसारण गरिनेछ।
उत्कृष्ट 5 लघुकथालाई समानोपहार प्रदान गरिनेछ।
कृपया आफू पनि लघुकथा पोस्ट गरौँ र अरूलाई पनि प्रोत्साहित गरौँ।
धन्यवाद, नमस्कार।
मैले लघुकथा प्रतिष्ठानको यो सूचना पनि प्रेषित गरिसकेकी छु यहाँहरूमाझ र आज निर्धारण गरिएको कार्यक्रम समाप्त भइसकेको छ। यतिका समयसम्म जस जसले हामीलाई साथ दिनुभयो सम्पूर्ण लघुकथा प्रेमी सुमनहरूलाई आभार व्यक्त गर्दछु र शुभरात्रि भन्दछु। पुनः अर्को हप्ता भेट्ने बाचा पनि गर्दछु। हस्, जय लघुकथा।